श्रमपिताको सहरमा बन्यो यस्तो भव्य बस पार्क। अब धरानेले लिन पाउनेछन् विदेशको जस्तो बस पार्कको अनुभव, त्यो पनि आफ्नै सहर धरानमा नै। नेपालमा गरे के हुन्न र, इमान्दारितापूर्वक आँट गरियो भने अवश्य पनि जे पनि सम्भव छ भन्ने उदाहरण श्रमपिताको सहरमा निर्मित यस बस पार्कले दिइरहेको छ।
हेर्नु भने यसको कम्पाउन्डै हेर्नु न कति ठुलो छ कि, धेरै ठुलो छ।
नेपालमा धेरै बस पार्कहरू छन्, तर यतिको गजबको भव्य बस पार्क चाहिँ बिरलै होला। आखिर बस पार्क कस्तो बन्दैछ त, अनि बस पार्कसम्म पुग्ने बाटोको अवस्था कस्तो छ त? श्रमपिताज्यूको कार्यकालमा निर्मित यस बस पार्कलाई आज हामी प्रत्यक्ष निहाल्न जानेछौँ।
अन्डरग्राउन्ड पनि रहेछ यहाँबाट मुनि यो जाने, अहिले चाहिँ गेट छ, यहाँभन्दा मुनि चाहिँ यस्तो अन्डरग्राउन्ड पनि रहेछ।
पार गर्नेछौँ विशाल चारकोसे झाडी जङ्गल, जसले कुनै समय 55,000 हेक्टर क्षेत्रफल ओगटेको थियो। यसको क्षेत्रफल 11,000 हेक्टर घटेर 44,540 हेक्टरमा सीमित भएको छ। यसलाई पार गर्दै हामी रमाइलो यात्रा तय गर्नेछौँ। लौ है त साथीहरू, कुना कन्दरमा यात्राको थालनी गरौँ है त। अहिले हामी छौँ कालाबन्जर छेउमा नै अवस्थित नडाहा चोकमा। हाल यही बजार हुँदै हामी गाईघाट तथा विमान हुँदै काठमाडौँ पनि जान सक्दछौँ। चारकोसे झाडीको छेउमा नै अवस्थित यो सुन्दर नडाहा बजार पनि बिस्तारै विस्तार हुँदै गरेको एउटा सानो बजार हो। यो बजार कुनै समय भरोल गाविस अन्तर्गत पर्दथ्यो भने अहिले भने यो स्थान बराह क्षेत्र नगरपालिका अन्तर्गत पर्दछ। चारकोसे झाडी छेउमा नै भएकोले गर्दा यस बजारमा कहिलेकाहीँ विभिन्न जीवजन्तुहरूको पनि डर हुने गर्दछ। यस नडाहा बजारमा विभिन्न जात जातिका मानिसहरू मिलेर बसेका छन्। हामी यही नडाहा बजारबाट आज चारकोसे झाडी पार गर्दै श्रमपिता हर्क साम्पाङज्यूको सहरमा बनिसकेको बस पार्कसम्मको यात्रामा जाँदैछौँ। हाम्रो यात्रा यही सानो बजार नडाहाबाट सुरु भयो। अब हामी नेपालकै सबैभन्दा सिधा बाटोको यात्रा तय गर्दैछौँ। नेपालमा सायदै यति साह्रो सिधा बाटो छन् होला। यो बाटोको इन्जिनियरिङ गर्ने मानिसको मस्तिष्कलाई चाहिँ मान्नै पर्छ। मात्रै 6 किलोमिटर लामो यो बाटो यति सिधा छ कि नेपाली सडक बनाउने इन्जिनियरहरूले यति सिधा बाटो खनेको बिरलै देख्न पाइन्छ। तपाईँलाई पनि यो बाटो बनाउने इन्जिनियरको आइडिया मन पर्यो भने एक लाइक दिनुहोला। तर दुःखद कुरो यो जङ्गलभित्रको बाटो अझै पनि पक्की भएको छैन। यदि यो बाटो पिच भइदियो भने नडाहा आसपासका जनताहरूले यो बाटो लगभग 5 मिनटमा नै पार गर्न सक्ने थिए। यो घना जङ्गल लगभग मोरङ जिल्लासम्म फैलिएको छ। हामी यो जङ्गलको बीचैबीच यात्रा गर्न सुरु गर्यौं। जङ्गल कट्न लागिसकेपछि भेटिन्छ चतरातर्फबाट आउँदै गरेको सडक। नडाहाबाट आउने सडक र चतरातर्फबाट आउने सडकको मिलन यहीँ हुन्छ। छेउमै सर्दु खोला पनि बगिरहेको छ। वर्षायामको समयमा निकै विशाल नै भएर बहने सर्दु खोला भने हिउँदको समयमा भने बगरमा नै सोसिएर कता हो कता बिलाएको जस्तो देखिरहेको छ। छेउमै पर सर्दु खोलामाथि निर्माण गरिएको पुल पनि देखिरहेको छ। यो पुल पार गर्न बित्तिकै हामी भने धरान बजारमा पाइतला राख्छौँ।
250 मिटर लामो छ यो पुल चाहिँ। साथीहरू, अब चाहिँ हाम्रो यो ठकुरी खोला पुल आइपुग्यो। यसको लम्बाइ जम्मा 25 मिटर।
रेलवे चोक पुगिसके पछाडि हामी चाहिँ इन्द्रेणी मार्गलाई प्रयोग गर्दै भित्री धरानको रमाइलो दृश्यहरू निहाल्दै अगाडि बढ्छौँ। भित्री धरानमा हामी अहिले घोपा क्याम्पको छेउछाउको बाटो हुँदै यात्रा गरिरहेका छौँ। यतापट्टिको बाटो भने अहिलेसम्म पिच भइसकेको अवस्था छैन, तर यतातिर भने सबै हरियाली नै हरियाली रहेको छ। अब भने हामी घोपा क्याम्पको सडक हुँदै धरानको भित्री सडक हुँदै यात्रा गरिरहेका छौँ। यो बाटोले हामीलाई कोशी राजमार्गसँग जोड्नेछ। त्यसपछि भने हामी सिधै धरानको बस पार्कतर्फ लाग्नेछौँ।
कुरा गर्दा गर्दै हामी चाहिँ धरान 8 मा आइसकेका छौँ। अब यहाँबाट हामी उँधो लाग्छौँ अब है।
केही बेरको यात्रापछि हामीले अन्ततः भेट्टायौँ धरानमा बनिसकेको बस पार्कलाई, जुन एकदमै भव्य देखिरहेको थियो। बस पार्कको सबैभन्दा अगाडि धरान बस टर्मिनलको ब्यानर टाँगिएको छ।
फाइनली साथीहरू, अहिले चाहिँ म हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको सहरमा बन्दै गरेको यो जुन धरान बस टर्मिनल छ, म यहाँ आइपुगेको छु। एकदम विशाल र भव्य निर्माण गरिएको रहेछ है। एकदम मलाई चाहिँ राम्रो लाग्यो। अब यसको फ्रन्ट साइडबाट पनि हेरौँ, यो चाहिँ ब्याक साइडबाट, यो फ्रन्ट साइडै हुनुपर्छ। निकै भव्य भवन निर्माण भइसकेको रहेछ। यताबाट छिर्ने बाटो रहेछ क्या र, एकदम राम्रो बनाइएको रहेछ। यो चाहिँ लगभग 2078 साल 3 महिना 30 गते सुरु भएर 81 3 महिना 30 गते सम्पन्न भएको प्रोजेक्ट रहेछ। यो चाहिँ एकदम भव्य यहाँ चाहिँ बस पार्क निर्माण गर्न लागि रहेछ। समग्रमा धेरै राम्रो लाग्यो मलाई। यसको डिजाइनिङ, यसको सम्पूर्ण शैली हेर्दाखेरि निकै राम्रो लाग्यो मलाई। अब श्रमपिता हर्क साम्पाङज्यूको सहरमा चाहिँ यो प्रकारको बस पार्क, नयाँ बस पार्क, योभन्दा पहिला चाहिँ भानुचोकमा छ जुन एकदमै साँघुरो पनि छ होइन। अब यहाँबाट चाहिँ यो प्रकारको एकदम विशाल भवन बनिरहेको रहेछ है। मलाई चाहिँ भव्य लाग्यो। हेर्नु भने यसको कम्पाउन्डै हेर्नु न कति ठुलो छ कि, धेरै ठुलो छ। माथि भानुचोकभन्दा त धेरै विशाल। सायद अब केही वर्षभित्रमा जुन एउटा धरानले भोगिरहेको बस पार्कको समस्या सम्भवतः यो बस पार्कले सल्भ गर्छ होला सायद। यो बिल्डिङ हेर्नु कत्रो विशाल भवन छ कि। मलाई त विदेशतिरको यो जुन सरकारी कार्यालयहरूको भवन यस्तो देखाएको थिएँ कि मैले चाहिँ, यो चाहिँ त्यस्तै लाग्यो मलाई, एकदम भव्य लाग्यो है। समग्रमा हाम्रो धरानको यो जुन नयाँ बस पार्क निर्माण भइरहेको रहेछ, सायद थोरै मात्र मान्छेहरूलाई यो विषयमा जानकारी पनि छ होला भन्ने हिसाबले मैले यो भिडियो बनाएँ। तपाईँहरूलाई के कस्तो लाग्यो अवश्य पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तर मलाई चाहिँ भव्य लाग्यो है हेर्दाखेरि। हेर्नु न विशाल भवन छ। अहिले लगभग यो सञ्चालनमा आइसकेको छैन होला, केही समयभित्रमा यो सञ्चालनमा आउँछ होला सायद। एकदमै विशाल अनि भव्य अनि एकदम सुविधा सम्पन्न बस पार्क निर्माण हुने रहेछ। मलाई चाहिँ एकदम खुसी लाग्यो यो देख्दाखेरि। आगामी दिनहरूमा पूर्वतर्फ यात्रा गर्नेहरू र विशेष गरेर धरानको बस पार्क प्रयोग गर्ने रहर भएका र प्रयोग गर्नुपर्ने साथीहरूको लागि चाहिँ एकदमै सुविधा प्राप्त हुने रहेछ जस्तो देखेँ मैले चाहिँ। समग्रमा हेर्दाखेरि चाहिँ एकदम राम्रो बवाल।
यो भवनभित्र अन्डरग्राउन्ड पार्किङको पनि व्यवस्था हुन्छ कि भन्ने अनुमान लगाउन सकिन्छ।
अन्डरग्राउन्ड पनि रहेछ यहाँबाट मुनि यो जाने, अहिले चाहिँ गेट छ, यहाँभन्दा मुनि चाहिँ यस्तो अन्डरग्राउन्ड पनि रहेछ जुन एकदम गजब छ है। यो अन्डरग्राउन्ड पार्किङको लागि होला सायद। यो चाहिँ एकदम विशाल छ र छेउछेउमा यसरी गमलाहरू राखिएको छ। एकदम राम्रो लाग्यो मलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ।
धरानमा बनिसकेको यो नयाँ बस पार्क तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा लेखिदिनु होला र भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा सेयर गरिदिनु होला। हस्त नमस्कार।